खुन उम्लेको छ हजुर, खुन उम्लेको छ नि, अब के गर्नु, कानुन छ देशमा, कानुन भएन भने अब हामी पनि अब अर्को तरिकाले गर्थ्यौँ होला, तर मेन कुरा अब कानुन छ, कानुनले हेर्छ।
उम्, उम्, व्यक्ति गर्नु भाइले यसो भन्दै थियो, अब के अरे हामी त्यहाँ जान आउनमा कहिलेकाहीँ त्यस्तो हुन्थ्यो, त्यो मान्छेलाई मैले खासै राम्रोसँग चिनिनँ पनि। एक्कासी आएर हान्दाखेरि अब उसको अरू बेला त्यो छुरीहरू थियो, छुरीहरू भएको कारणले चाहिँ मैले हात फर्काउन पाइनँ।
साथमा।
बरु एक दुई झापड खाँदा मलाई के हुन्छ र भनेर मैले सहेँ।
मलाई कुट्नु त कुट्यो कुट्यो, मेरो करियरलाई पनि खत्तम गर्नु खोज्यो भनेर रुयो मात्रै, केही भन्नु सकेन। अनि मैले तिम्रो गल्ती नै छैन भने आइज, हामी छौँ, सारा नेपाली तिमीमाथि तिमीलाई माया गर्ने छ, हामीलाई माया गर्ने हुनुहुन्छ भने।
दर्शकवृन्द नमस्कार। आज हामी अशोक दर्जीको निजी निवासमा आएको छौँ। आज हामी निजी निवासमा किन आयौँ भने अशोक दर्जीको भिडियो बिहानै उज्यालो सँगसँगै भिडियो पनि भाइरल सामाजिक सञ्जालमा भइरहेको थियो। वास्तविक कुरा के हो, भाइरल भिडियो हुँदै गर्दाखेरि अशोक दर्जीलाई कुटपिट गरेको भिडियो भाइरल भइरहेको थियो। कुटपिट भिडियो जो चाहिँ सामाजिक सञ्जालमा आउँदै गर्दाखेरि उक्त भिडियोमा चाहिँ मुखमा गालामा हिर्काइरहेको थियो, त्यसमा पनि पैसाको आरोप लगाइरहेको थियो, जो पैसाको कारोबारमा। तर वास्तविक कुरा यो के हो, अशोक भाइले साँच्चीकै त्यो गरेकै हो त भन्ने सबैको जिज्ञासा होला यतिखेर। र यतिखेर सामाजिक सञ्जाल पूर्व मेचीदेखि महाकालीसम्मको सामाजिक सञ्जालहरू यतिखेर तातिरहेको छ।
ओ पूजा, पूजा,
यसो हुँदै गर्दाखेरि हामी उहाँकै निजी निवासमा आएर यथार्थ कुराहरू भने हामी बुझ्ने कोसिस गरिरहेको छौँ। हामी यथार्थ कुरा बुझेर अशोक दर्जीले साँच्चीकै त्यो काम गरेको हो या त होइन, हामी अशोक दर्जीसँग पनि कुराकानी गर्नेछौँ। र अशोकको आफ्नै दिदी र यता फुफू भनेर सायद उहाँहरूले यो स्क्रिनमा देखिसक्दाखेरि चिनिसक्नु होला, उहाँहरूसँग कुराकानी गरेको भिडियो तपाईँहरूमा जस्ता हो त्यस्तै राखिरहेको छौँ। दिदी, जस्तै यतिखेर दिदी तपाईँ अशोकको मैले दिदी हुनुहुन्छ, अशोकको भिडियो बिहानैदेखि यतिखेर चोर भनेर भाइरल पारिरहेको छ, तपाईँले चाहिँ यो भिडियो हेर्नुभएको छ कि छैन?
हामीले पनि बिहान हेऱ्यौँ 7 बजीतिर। अनि अब हेरेपछि दुःख पनि लाग्यो होइन। अब भाइ त्यस्तो दुःख गरेर हिँड्ने मान्छे होइन। अहिलेसम्म यो एउटा पहिलो रेकर्ड जस्तै गरेर त्यो मान्छेले जुन बेइज्जत गर्यो भाइलाई होइन, एकदम दुःख लागिराखेको छ। अब भाइ अहिले यहाँ छैनन्, काठमाडौँमा छन्। अब मम्मी ड्याडीलाई पनि टेन्सन भयो, अब गाउँमा हुनुहुन्छ, फोन चलाउन जान्नुहुन्न होइन। हामीले लगेर भिडियो यस्तो यस्तो भएछ भनेर सोध्यौँ। अब भाइले अहिले अलिक फिल्मको काममा भएर भाइ बिजी पनि छन् होइन। यो मान्छेले चाहिँ जसरी कुटेको छ मेरो भाइलाई होइन, बेइज्जत गराएको छ, भोलिको दिन अरू मान्छेलाई पनि त्यो पर्न सक्छ। यसलाई चाहिँ जहाँ भेटिन्छ राम्रो कारबाही होस् होइन। सबैलाई चिन्ता छ, सबैलाई दुःख लागिराखेको छ। म चाहिँ यति नै भन्छु।
भनेपछि भाइ चोर होइन
होइन, अहिलेसम्म बरु दुःख गरेर हिँड्ने मान्छे हो। बरु गीत गाउँथ्यो सानो हुँदा, उसले जे गर्यो होइन। अब ठुलो भएर त ऊ आफै कमाउने भएको छ नि त। दिएर हिँड्ने मान्छे यो भाइले त्यस्तो गरेको छैन।
तपाईँको विचारमा चाहिँ?
छैन।
जब त्यो भिडियो हेर्नुभयो त्यस पछाडि भाइसँग कुरा भयो कि भएन तपाईँको?
भयो।
भयो। के भन्नुहुन्थ्यो भाइले?
भाइले यसो भन्दै थियो, अब के अरे हामी त्यहाँ जान आउनमा कहिलेकाहीँ त्यस्तो हुन्थ्यो, त्यो मान्छेलाई मैले खासै राम्रोसँग चिनिनँ पनि। एक्कासी आएर हान्दाखेरि अब उसको अरू बेला त्यो छुरीहरू थियो, छुरीहरू भएको कारणले चाहिँ मैले हात फर्काउन पाइनँ।
साथमा।
बरु एक दुई झापड खाँदा मलाई के हुन्छ र भनेर मैले सहेँ। मलाई जसरी हानेको छ यो मान्छे चाहिँ अलिक पछाडि गएर यसरी बुझ्दाहरू पनि यस्तो यस्तो रहेछ भनेर चाहिँ त्यो भागिदिएपछि चाहिँ यो कहाँ कसले अब रेकर्ड भयो होला, त्यसरी नै अब हालिदिनु भयो होला होइन। त्यसरी भएर अब भाइसँग पनि अझै राम्रोसँग हामी बुझ्छौँ। यो मान्छेलाई चाहिँ जहाँ जसले भेट्नुहुन्छ होइन, थानामा आएर राम्रोसँग यसको कारबाही होस्, छानबिन होस्।
भन्ने तपाईँको माग यो के भन्नु
मेरो माग चाहिँ यही छ।
भनेपछि उहाँको छेउमा छुरी थियो, त्यो चाहिँ बोल्न नसक्नु भएको।
छुरी भएरै चाहिँ भाइले हात नफर्काएको कि, नभए उसले पनि अब
यहाँ भिडियोमा चाहिँ बोल्न नसकेको जस्तो डराएर बसेको जस्तो देखिन्छ क्या।
डराएर छुरी भएपछि त अब जो मान्छे पनि बरु एक दुई छप्पड खाइन्छ नि त। अहिलेको अब दुनियाँ घटना घटिरहेछ भरे सतै हानिदियो भने त उसले त अब एउटा घर फ्यामिली चलाएर एउटा सबै गरेर एउटा हाम्रो गार्जेन जस्तै भएर बसेको छ नि त भाइ त। अब हामी त छोरी चेली अर्काको घरमा गइसकेको मान्छे हो, एउटा ठुलो सानो भन्ने पनि उही छ, अब एउटा घर चलाएर बस्ने होइन। अनि उसलाई नि केही हुनुभन्दा बरु एक दुई खाँदा के हुन्छ भनेर उसले सह्यो।
धेरै इन्टेलेक्चुअल।
भएर एउटा परिवारको लागि पनि सहयोग।
सह्यो। सह्यो। सहेर त्यो भिडियो हेर्दा पनि उसले केही भनेको छैन नि त। बरु यता हाने यतै सहिदिएको छ, यता हान्दा यतै सहिदिएको छ नि त भाइले होइन।
फोनमा पनि केही कुरा गर्नुभयो?
फोनमा पनि मैले केही गल्ती गरेको छैन। त्यही पैसाको न्युमा चाहिँ कहाँबाट यसलाई तँलाई म भेटाम भन्ने नि भइराखेको थियो त्यसले भनेर कुरा गरिरहेको थियो भाइले। मेरो गल्ती केही पनि छैन, म उल्टा दिएर हिँड्ने मान्छे र पनि कहाँबाट यस्तो भयो भनेर ऊ पनि अचानक भइरहेछ। हामीले सम्झाइरहेको छौँ, तिमी सत्य छौ, सत्यको लडाइँ जित हुन्छ। त्यो फटाहरू केटीले अब केटाहरूले त फसाउन मेलो गरिहाल्छ, अब ऊ अलिकति हिँडेको मान्छे होइन, कहाँबाट मान्छेलाई खसालौँ लडाउँ मात्र हुन्छ मान्छेको सोच विचारमा होइन। अनि त्यो भाइको पनि अब बुझ्दाखेरि अब कस्तो के हो, राम्रो मान्छे त खासै होइन होला, नराम्रो मान्छे भएको थियो भने आएर सम्झाउँथ्यो भन्थ्यो, एक्कासी आएर कुटपिट गर्दैन थियो होला, अलिक फटै होला।
भनेपछि अशोक दर्जीले चाहिँ जो भिडियो भाइरल भइसकेपछि अशोक भाइसँग पनि कुरा भयो र कुरा हुँदै गर्दाखेरि यो यथार्थ होइन, यो वास्तविकमा फल हो जो चाहिँ मलाई मार्ने धम्की दियो र मैले यो कुरालाई स्वीकारेँ भन्ने खालको कुरा गर्नुभएछ होइन। ठिक छ, अब यता म दिदीसँग जोडिन्छु। दिदी, तपाईँ जब अशोक चाहिँ भाइरल भयो त्यस पछाडि तपाईँ पनि पर्दामा देखिनु थाल्नु भएको थियो र धेरैले चिन्नु पनि हुन्छ होइन। यो अशोक भाइ चाहिँ कस्तो हुनुहुन्थ्यो उहाँ सानोमा, अलिकति बताइदिनु न।
सानोमा राम्रो हुनुहुन्थ्यो है, त्यो नराम्रो त हुनुहुन्न थियो।
उहाँ जस्तै अब अहिले चोरको ट्र्याक भिडिरहेको छ, त चोर पैसा चोरेर अथवा पैसा लिएर गएर फिर्ता नदिने भन्ने खालको आक्षेप लगाएर एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल पनि भइरहेछ, सायद तपाईँले पनि हेरिसक्नुभयो होला होइन? हेर्नुभयो कि नै?
हेरेँ होइन, पैसा चोर्दैन त्यसले, पक्का चोर्दैन, चोरेकै होइन। बरु अर्कालाई दिएर हिँड्ने मान्छे उसँग थिएन, सापट माग्ने त त्यो त सबैले हो नि त, अर्कै हो नि त।
फरक कुरा, अर्कै कुरा हो। हजुर हजुर।
म ऋण माग्छु, तपाईँ ऋण माग्नुहुन्छ, म माग्छु, त्यो ऋण चलायो होला लु त्यो। अनि चलाउँदैमा ऋण दिँदैमा अलिक दिन ढिलो हुँदैमा कुटिहाल्नुपर्छ र? यो त कानुनभन्दा हदभन्दा ऊ नै कानुन न्यायाधीश भएर कुटेको हो, कुटपिट गरेर उसलाई यस्तो अत्याचार गरेको हो कि यसलाई त कतिसम्म न्यायले भेट्छ त्यतिसम्म कारबाही चाहिँ गर्नुपर्छ यसलाई। कारबाही
जस्तै तपाईँले त्यो भिडियो हेरेपछि अशोकसँग कुरा भयो कि नै तपाईँको?
भयो, मैले सोधेँ, उहाँले मैले लिएको होइन, म चोरेको पनि होइन, बरु मेरो चाहिँ मागेको हो, मलाई अति नै कुटपिट गर्यो, मार्ने धम्की दियो भनेर भन्यो।
उहाँले के भन्नुहुन्थ्यो?
छोरी भएपछि चाहिँ
त्यस पछाडि चाहिँ उहाँले त्यो स्वीकार्य पिटाइ पनि स्वीकार्नुभयो भन्ने कुरा गर्नुभएको थियो उहाँले?
स्वीकारेँ त मैले। अब मैले त्यो पहिलादेखि नै मान्छेसँग झगडा नगर्ने हो नि त, बरु कुट्यो भने त्यसले कुट्टै थाप्ने हो। उसले हात फर्काएन, मैले हात थापेँ, जति कुट्यो उति उ गरेँ। मेरो आखिरी करियर पनि यिनीहरूले मलाई कुट्नु त कुट्यो कुट्यो, मेरो करियरलाई पनि खत्तम गर्नु खोज्यो भनेर रुयो मात्रै, केही भन्नु सकेन। अनि मैले तिम्रो गल्ती नै छैन भने आइज, हामी छौँ, सारा नेपाली तिमीमाथि तिमीलाई माया गर्ने छ, हामीलाई माया गर्ने हुनुहुन्छ भने किन तिमी यसरी पर बस्छ? होइन, म फिल्मको लागि बसेको, म आएर म भोलि आउँछु भनेर भन्यो। रुयो, अति रुयो। मेरो एकदम करियरमा आक्षेप आयो, मलाई नराम्रो यसरी भयो फुपू, म मर्नु बाध्य नै भइसकेँ, म मर्नुमा तयारी नै भयो। अनि त्यसरी मर्नु हुँदैन, कानुन छ, न्याय छ, यत्रो संसारकर्मी पत्रकारहरू हुनुहुन्छ, त्यसरी होइन भनेर मैले धेरै सम्झाएँ। अनि सम्झाउँदा सम्झाउँदा भरे भोलि चाहिँ बिहानको फ्लाइटमा आइपुग्छ अरे नानी। त्यसो
तपाईँले निहालिराख्दाखेरि हेरिराख्दाखेरि सानो बच्चादेखि नै तपाईँले सायद हुर्काउनु बढाउनु भयो होला, देख्नुभयो होला छिमेकी होइन। यसो हुँदै गर्दाखेरि तपाईँको व्यक्तिगत विचारमा चाहिँ अशोकले यो काम गर्नु कदापि सक्दैन जस्तो लागिरहेछ।
सक्दैन। यो त कुनै हालतले पनि उसले यो गर्दैन, गरेकै छैन।
10 मनमा एक मनै सोचिँदैन।
म त यो त म ठोक्क साथ भन्छु कि कहिले यसले गर्नु सक्दैन त्यस्तो।
तर कति मान्छेले त भन्छन् नि, टङ्क सरसँग भएको भए सायद यस्तो नहुन्थ्यो होला, उहाँसँग छुटेपछि यस्तो यहाँसम्म योसम्म हालतमा आएछ भन्ने खालको पनि कुरा गरिरहेको छ नि, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन नानी, दुश्मन आइलाग्यो भने टङ्क सहर त के राजा जस्तोलाई त हाम्रो विनाश भएको छ भने टङ्कले के गर्नु सक्छ? सक्दैन नि। त्यो बिना उसले दसैँ लागेको छ भने कहाँ गुन्डागिर्तीसँग सकिन्छ?
सकिँदैन, सकिँदैन।
सकिँदैन नि, गुन्डाहरूसँग त सकिँदैन नि। त्यस्तो भएको हो नानी। टङ्कले पनि के गर्नु सक्दैन। मौका परे यस्तोले त टङ्कलाई पनि बाँकी राख्दैन यो यस्तो गुन्डाहरूले त, किनभने गुन्डाहरूसँग सकिँदैन।
राख्दैन।
यिनीहरू गुन्डाहरू भित्तीहरू जस्तो लाग्यो। हदभन्दा हद कानुनको दायरामा ल्याएर यसलाई सजाय दिनुपर्छ भन्ने मेरो माग छ।
तपाईँ यतिखेर अब अशोक दर्जी जो भाइ होइन, अब अशोक दर्जी भनेर सबैले चिन्दा पनि छन् र चिनिराख्दाखेरि चाहिँ उहाँको जुन एउटा बुबा आमा पछाडिको यहाँसम्म आजको घडीसम्म ल्याउने त अब टङ्क बुढाथोकी, टिका बुढाथोकी हुनुहुन्छ होइन, उहाँलाई फोन गर्नुभयो कि नै तपाईँले?
मैले गरेँ,
के भन्नुभयो उहाँले?
बिहान मैले 6 बजीदेखि उता टिकालाई कल गरेँ, उठाउनु भएन, अब सुतिरहनु भएको थियो। अनि 7 बजे 7:30 बज्दा न 8 बज्दाखेरि उठाउनु भयो। अनि बाबु यसरी मर्ने कुरा गर्दै हुनुहुन्छ, त्यो खोजी निन्दा गर्नुहोस् न, त्यहाँ कहाँ हो निता ढुङ्गानाकोमा हुनुहुन्छ भनेको सुनेको छु फिल्मको लागि, त्यहाँ हुनुहुन्छ होला, खोजेर तपाईँहरूको रुममा लानुहोस्, सम्झाउनुहोस्। मैले त्यति भनेँ। ल भन्नुभयो, गर्नुभयो कि भएन त्यो त मलाई थाहा भएन।
त्यस पछाडि तपाईँहरूको कुरा भएको छैन?
त्यहाँबाट फेरि टङ्क बाबुलाई फेरि कल गरेँ, टङ्क बाबुलाई त्यहाँ कहाँ छ होला थानामा पठाउनु भन्नुभयो। त्यति नै हो, मैले केही त्यति मात्रै कुरा।
ए, त्यति मात्रै कुरा भयो। के लाग्छ आज अशोक दर्जी भाइ चाहिँ एउटा सबै नेपाली जनताले मन पराउनु भएको होइन, उहाँको गीत सायद सुनेर नरुने मान्छे त कमै होला, त्यस्तो राम्रो गाउनुहुन्छ होइन, उहाँ जस्तो मान्छे आज पर्नु भएको छ, तपाईँको व्यक्तिगत विचारमा के भन्नुहुन्छ?
यो अशोकलाई यस्तो पर्नुमा सारा नेपालीको चोट पर्नु हो, मेरो विचारले चाहिँ चोट परेको हो, चोट पुर्याएको हो। किनभने एउटा नादान बच्चा हो नि, अबसम्म त ऊ त नादान बच्चा हो नि त, त्यति उमेर पुगेको छैन नि त, उसको बुद्धि पुगेन अरे, उनीहरूले सम्झाउनु पर्छ नि त, बुद्धि हुनेले सम्झाएर यसो है भनेर अब सही बाटोमा ल्याउने त साथीहरूको पनि त कर्तव्य हो नि, म त यही भन्छु।
हो। हो। अब जो अशोक दर्जीलाई खुल्लेआम सडकमा पब्लिक अगाडि होइन कुटेको भिडियो तपाईँले सायद हेरि नसक्नु गरी कुटेको छ होइन, उक्त कुट्ने व्यक्तिहरूलाई चाहिँ जो अब कानुनी कटघरामा त पक्कै आउँछ नै होला होइन, यस्ता क्रियाकलापहरू यस्ता घटना नघटाउनको लागि चाहिँ के गरे राम्रो हुन्छ जस्तो लाग्छ?
हदभन्दा कडा से कडा कानुनको दायरामा ल्याएर यिनीहरूलाई हद सजाय दियो भने चाहिँ यस्तो अलिक कम हुन्छ जस्तो लाग्छ।
कम हुन्छ। छाडा छोड्नु चाहिँ भरे भोलि ज्यान तलमाथि पनि हुनसक्छ होइन।
यो।
यसको त अहिले दिनदिनै दिन घटना घटिरहेछ देख्दाखेरि हामीले होइन, हाम्रो ठाउँ नेपालमा यस्तो भइ नै राखेको छ। कडाभन्दा कडा सजाय भएन भने भोलि मेरै भाइलाई होइन अरूलाई पनि त्यस्तो हुनसक्छ, ज्यान जान सम्भावना हुन्छ। यसको रिस्क त कोही लिन सकिँदैन। आज त्यति गर्नेले भोलि के गर्ला भन्न पनि सकिँदैन।
सकिँदैन। तपाईँको भनाइ चाहिँ यदि भाइले गल्ती गरेको छ भने ऊ भागीदार हुनुपर्छ, यदि भाइको गल्ती छैन भने जसरी भए पनि भाइले कुटपिट गरेको छ त्यसरी नै कानुनी कटघरामा उभ्याएर सजाय पाउनुपर्छ भन्ने हो।
सजाय चाहिँ पाउनुपर्छ। गल्ती गरेपछि सजाय त पाउनै पर्यो।
तपाईँको के छ?
अब भाइले खाएको विष लाग्छ, नखाएको त विष लाग्दैन नि त होइन।
लाग्दैन, लाग्दैन।
त्यही हो हाम्रो चाहिँ माग, त्यही हो। अब भोलि बाबु पनि आइपुग्छन् होला। अनि अब सबैजना दर्शकले पनि अब सबैलाई चोट परेको छ नि त, सबैलाई नै परेको छ।
ठिक छ, हामी जाँदा जाँदै जो अशोक भनेर चिनिने उहाँको शुभचिन्तकहरूलाई के भन्नुहुन्छ यहाँबाट?
यहाँबाट अब के भन्न चाहन्छु भने अब मेरो भाइलाई यस्तो भयो, तपाईँहरूले गलत नसम्झिदिनु होला होइन। सानोदेखि अहिलेसम्म तपाईँहरूले देखि नै राख्नु भएको छ, कुनै कुरामा हामीले ढाँटेको पनि छैनौँ र सक्दैनौँ पनि त्यसो गर्नलाई होइन। तपाईँहरूकै माया प्रेमले गर्दा यहाँसम्म भाइ पुगेको छ। भाइले यस्तो बाटो कहिले पनि गर्न दसमनमा एक मन पनि हामीले सोचेका पनि छैनौँ। यो चाहिँ अब हाम्रो भाइलाई फसाउन अलिकति अगाडि त्यो त्यसो गर्न खोजेकै हो।
नियन्त्रित ढङ्गले।
यो मान्छेहरू चाहिँ राम्रो मान्छे चाहिँ होइन, फटा केटाहरूले नि यस्तो गर्छ होइन। यिनीहरूले चाहिँ राम्रोभन्दा राम्रो सजाय पाउन्। तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुहोला, किनभने मेरो मम्मी बाबाहरू जान्नुहुन्न फोन चलाउनहरू होइन। अब हामी पनि बिहे गरेको चेलीबेटी घरिघरि आउन पाइराख्दैनौँ होइन। आज छुट्टी गरेर आएको छौँ। तपाईँहरू सबैले यो भिडियो हेरेर सहयोग गरिदिनु, अनि त्यो मान्छेलाई जहाँ भेट्छ त्यसले सजाय पाओस्।
सुन्नुहोस् न, तपाईँ बोल्दै गर्दा म एउटा अलिकति म जोडेँ यसमा होइन, यो अहिले अशोक भाइ बिर्तामोडमा कसरी पुग्नुभयो? उहाँ त उहाँको टेरिटोरी त यता हो।
यता हो, उता अब हाम्रो काका हुनुहुन्छ, त्यहाँ पनि हाम्रो आफन्तहरू हुनुहुन्छ। अनि अब कहिलेकाहीँ जानले गर्दाखेरि यो चाहिँ
यो घटनाक्रम चाहिँ कसरी घटेको तपाईँलाई थाहा छ?
यो घटना चाहिँ कसरी घट्यो भन्ने चाहिँ थाहा भएन। अब बिर्तामोड चाहिँ जाने कसरी भयो भन्ने चाहिँ बरु थाहा छ। आफन्त हुनुहुन्छ, मेरो काकाहरू हुनुहुन्छ।
के कारणले जानुभएको थियो उहाँ, अलिकति भनिदिनुहोस् न, यहाँनिर क्लियर गरिदिनुहोस् न।
यस्तो हो, अब हतपति अब पहिले उता बस्दाखेरि हतपति अब आइराख्न पाउँदैन थियो। अनि अब छुट्टी भएको बेलामा चाहिँ सबै आफन्तसँग भेटौँ मिलौँ भनेर उसले चाहिँ भेट्न चाहन्छ हाम्रो अशोक चाहिँ। अनि त्यही भेट्ने हुँदाखेरि चाहिँ अब कहाँबाट मान्छेले दाउ छोपिराखेको थियो, त्यही भयो।
ओके, अनि अर्को क्वेसन के छ भने तपाईँको जुन हाम्रो टङ्कजीसँग चाहिँ अब यता उहाँ टङ्कजीको घरबाट चाहिँ उहाँ आफ्नो घरमा आउनुभयो हाम्रो अशोक भाइ, त्यस पश्चात स्कुलहरूको के व्यवस्थापन गर्नुभयो तपाईँहरूले?
स्कुलहरूको अब नाम चाहिँ लेखाइराखेको छ, गएको चाहिँ छैन होइन। अब अहिले चाहिँ अलिक यो फिल्मकै कामहरूले व्यस्तताले गर्दा पनि खासै जान चाहिँ पाएको छैन। अनि अब त्यही हो, अब अलिक बिजी नै छ भाइ।
कति कति क्लासमा चाहिँ खासमा?
9 क्लास होला हौ, 9 क्लाससम्म उता दाइसँग पढ्यो होला बाबु। अब यहाँ आएपछि चाहिँ त्यस्तै अब 10 होला।
ओके, मेरो सक्यो त्यो।
होइन, नौमा चाहिँ नौमा एक्जाम यता।
म एउटा नौमा थोरै इन्ट्रो। हजुर, अशोक दर्जीको दाजु हुनुहुन्छ।
हजुर, उसको बडा बाबुको छोरा।
अशोक दर्जी भाइको जुन चाहिँ एउटा कुटपिट गरेको अलिकति होइन चरित्र हत्या गरेको जस्तो भिडियो चाहिँ सामाजिक सञ्जालमा बाहिर आइरहेको छ नि, तपाईँले हेर्नुभयो कि नै?
हजुर, हेरेँ मैले त 4:30 बजी राति हेरेँ नि बिहानै।
ए, अनि भाइसँग कुरा भयो?
कुरा त भएन, यहाँ अङ्कलसँग भयो, त्यो पनि अब तनावमै होला भनेर म त घरमै होला भनेर आएको। अब यो एकदम दुःखमय घटना घट्यो, किनभने यसमा अब कानुनी कारबाही के हो कसो हो, अब यो मिडियाबाट हुन्छ कि अब हामीले गरेर हुन्छ, त्यो गरिदिनु पर्यो हजुर। किनभने अब एउटा स्ट्रगल गरेर आएको मान्छे, एउटा बच्चा, बुद्धि पनि त्यति छैन, अब बाटो बाटोमा छेकेर कुट्छन् उयो गर्छन् भने त्यसको लागि हामीले हजुरहरूले सम्बन्धित निकायमा एउटा कारबाही त उनीहरूलाई त अब ज्यानमारामा हाल्नु पऱ्यो, ज्यानमारा।
सम्बन्धित निकायमा कस्तो खालको कारवाही गर्नुपर्नेको
तपाईँले जुन अहिले सोसियल मिडियामा आक्षेप लगाइराख्नु भएको थियो भाइलाई, अशोक भाइलाई, त्यो तपाईँ पत्याउनुहुन्छ?
हजुर, म पत्याउँदिनँ नि, त्यो कसरी पत्याउँछु? 1000को लागि 2000को लागि गर्छ र मेरो भाइले, होइन? कि उसलाई कमी के छ र? सबै उसलाई सबैले सहयोग गरेको छ।
भनेको तपाईँको विचारमा चाहिँ, तपाईँको भनाइ चाहिँ एउटा त्यसरी चोर्ने नै भए त हिजोको ठाउँमा बोरा राखेर बोरा थापेर गीत गाएर पैसा माग्दैन थियो होला नि त होइन?
माग्दैन,
चोरेरै हिँड्थ्यो होला नि त।
चोरेरै हिँड्थ्यो, चोरेरै हिँड्थ्यो होला। अहिले त्यस्तो गर्ने भए त मागेर बरु उसले दुःख गरेर यहाँ बहिनी पालो, बुवा आमा पालो, अहिले पनि उसैले पालिरहेछ। अब हामी त दाजुभाइ हो, हामी त टाढो छौँ होइन, कहिले कहिले होइन केही दिनको पाहुना जस्तो अब कहिले कहिले आउँछौँ भेट्छौँ, त्यही चाडबाडमा भेट हुने हो हाम्रो त।
हामी त केही दिनको पाहुना जस्तै।
तर यो एकदम दुःखमय घटना घटेको छ। यसमा अब मिडिया सरहरूले पनि यो ध्यान गरिदिएर त्यसलाई कारबाहीको अगाडि उयो गर्नु पर्यो।
तपाईँको भनाइ त्यो छ।
सम्बन्धित निकायलाई तपाईँ के भन्न चाहनुहुन्छ यो कुरामा?
यो कुरामा भन्दैछु त अब यो एकदमै दर्दनाक दुःखद घटना, किनभने अब उसलाई चाकु खुकुरी देखाएर चाहिँ अब उसलाई बोल्नु बाध्य बनाए, किनभने अब ऊ डरायो, त्यो नबोलेको कारण त्यहाँ लास्टमा त्यही कुरामा चाहिँ मान्छेले नराम्रो पनि भन्नु सक्लान्।
उसले पनि हान्थ्यो होला एक दुई पटक।
तर अब खुकुरी हात हतियार देखाएर चाहिँ अब गरेपछि त डरायो बिचरा, बोलेन,
देखाएपछि
जो कोही पनि डराउँछ नि त
जो पनि डराउँछ।
अब एक दुई पटक उसले कम हान्थ्यो होला र पनि छुरी देखायो भने भरे ज्यानै जान्थ्यो नि त। अब त्यहाँ उसँग कतिजना बोलेको हामीले भिडियोमा देखिरहेको छौँ होइन। त्यहाँ अरू साथीले कसले हान भन्छ कसले नगर भन्छ, मुख पनि छाडिराखेको होइन, त्यही भएको।
अपशब्दहरू गरेर एउटा नाबालक हो ऊ, नाबालक हो, उसको बुद्धि पनि छैन, मजाले आएको छैन। अनि उसले चाहिँ अब
16 वर्ष त पुग्दैछ
ठिक छ। अशोक भाइ, तपाईँको अब आफ्नै दाइ भएको नाताले अब भाइ कस्तो थियो, कसरी हुर्क्यो भन्ने कुरा त तपाईँलाई छर्लङ्गै थाहा छ। त्यति मात्रै नभएर पछिल्लो समय सामाजिक सञ्जालमा ऊ भाइरल भइसकेपछि पनि उहाँको सानोको हिस्ट्री हेर्दाखेरि चाहिँ एउटा त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो होला?
मेरो भाइ
6 वर्ष?
भाइ। त्यस्तै होला, 5-6 वर्षै हो।
5-6 वर्षको थियो।
हो, 5-6 वर्षको उमेरमा पनि उहाँले चोर्नु हुँदैन होइन, बरु मागेर खानुपर्छ भन्ने कुरा
भन्ने कुरा
उसले देखाउने नि, उसलाई भएको
उहाँमा ज्ञान भएको मान्छे हो।
यो त सारा दर्शकलाई थाहा छ नि, सारा दर्शकलाई थाहा छ कि अब होइन उसले मागेरै गरेको छ, गीत गाएर पैसा कमाएर चाहिँ अब बहिनीहरूलाई खुवाएको छ, आफूले खाएको छ, आमा बुवालाई खुवायो।
कला देखाउने नि, बरु जानी नजानी भए पनि गीत गाएर भए पनि होइन, बरु गीतको फेटुकै नमिलाएर भए पनि स्वर राम्रो भएर हो नि उसको।
अब पछिल्लो समय अब सानोमा त्यस्तो खालको मान्छे पछि ठुलो भएर कतै बिग्रियो कि भन्ने खालको पनि मान्छेको एउटा त्यो मनमा कसैको होइन आशंका हुन्छ नि त।
आशंका छ।
अब उसले बिग्रिनु लागि त्यो 1000 2000को लागि ऊ अहिले फिल्म खेलिरहेछ, सानोतिनो कन्सर्टमा गइरहेछ होइन, उसलाई धेरै ठाउँ माग छ, उसले त 1000 2000 लुट्छ त।
त्यसै चाहिँ नगर्ला,
त्यो कल्पना गर्नै नसकिने कुरा।
कल्पना कसरी गर्नु, कल्पना गर्न सकिँदैन नि।
जस मनमा सोचिँदैन नि।
अहिले फेरि अब डिजिटल प्लेटफर्मले पैसा दिइरहेको छ होला पक्कै पनि, फेसबुक पेजहरू होला होइन, टिकटक पेजहरू होला, युट्युब होला होइन।
दिइरहेको छ उसलाई त जताबाट नै आउँछ नि, अब त अलिअलि भयो भने जताबाट नै आउँछ। उसलाई त्यो 1000 2000 चाहिँ दुनियाँसँग लुट्ने आवश्यकतै छैन।
छैन।
यो यसमा यो घटनाप्रति चाहिँ तपाईँको निन्दनीय छ, खेद प्रकट छ भन्ने नै हो तपाईँको है।
यो त खुन उम्लेको छ हजुर, खुन उम्लेको छ नि। अब के गर्नु, कानुन छ देशमा, कानुन भएन भने अब हामी अब अर्को तरिकाले गर्थ्यौँ होला। तर मेन कुरा अब कानुन छ, कानुनले हेर्छ,
व्यक्तिगत
कानुनभन्दा माथि कोही पनि ठुलो हुँदैन।
माथि कोही छैन, त्यो भएर मात्रै हो।
त्यो भएको नाताले तपाईँले पनि कानुनलाई दुरुपयोग नगरिकन
अब हजुर हजुर,
कानुनलाई सघाउँदै अशोकलाई जो चाहिँ
न्याय पाउनु पऱ्यो। अब मेरो भाइले हेर्नुहोस्, न्याय पाउनु पऱ्यो। अब भोलि त्यो जुन अपराधीहरू छ नि तिनीहरूलाई कठघरामा ल्याउनु पऱ्यो। हाम्रो अब माग त्यही हो, सजाय पाउनु पऱ्यो। जसरी चाहिँ उसलाई अरे अन्धाधुन्दा एकान्तमा छेकेर चाहिँ होइन, उसलाई अब हात हतियार देखाएर त्यो उसलाई कुटपिट गरिएको छ।
हजारमै।
यो अब यसको चाहिँ सजाय चाहिँ
यसो छ, यो विपक्षको
हुनु पर्यो।
दोषीहरूले भोग्नै पर्यो।
कुरा हामी राख्न पाएनौँ, किनभने अब विपक्षको कुरा पनि हामीले राख्नुपर्ने हो खासमा होइन। अब यो कुरा विपक्षले भोलिको दिनमा फेरि भाइको गल्ती देखिएको भए चाहिँ फेरि के हुन्छ यहाँनिर?
हाम्रो भाइको गल्ती छ नि भन्दै त कानुनभन्दा माथि कोही छैन। हाम्रो भाइले नै गल्ती गरेको छ भने सजाय हाम्रो भाइले पनि पाउँछ, त्यसमा कुनै उयो फरक छैन।
पाउँछ। कुटपिटै चाहिँ गर्नु मिल्दैन थियो। अब सापट माग्न पाइयो होला, अब साथी नै भए पैसा पनि होला, अब साथी नै चाहिँ त्यो होइन होइन। अब पैसै सापट गरेर चलाएर बा नतिरेको रहेछ भने पनि यसको पनि त मिल्ला नि त, केही होला नि त होइन।
हो हो
र पनि आएर कुटपिट गर्न ऋण कसको हुँदैन, जसको पनि हुन्छ नि होइन।
हो।
त्यो 1000 रुपियाँमा कुटेर यत्रो धेरै बेइज्जत त गर्न नमिला जस्तो लाग्छ हामीलाई चाहिँ।
हस्, धन्यवाद।
Okay, thank you very much तपाईँलाई है त।